साथीहरू, म हुँ सानो गणेश। आज म तपाईलाई एउटा निकै स्वादिलो र रमाइलो कथा सुनाउँछु। एक दिन मैले मेरो अगाडि प्लेटभरि बाफ उडिरहेको तातो तातो मोमो देखेँ। म खानै लागेको थिएँ। अचानक प्लेटबाट एउटा पुक्क परेको मोमो जुरुक्क उठेर भन्यो, "म नै यो प्लेटको असली हिरो हुँ। सबैले मलाई नै मन पराउँछन्।" त्यति नै बेला छेउमा रहेको कचौराबाट पिरो चटनी उफ्रिँदै अगाडि आयो र भन्यो, "ए मोमो, धेरै नफुर्क। म बिना त तिमी एकदमै बोरिङ र स्वादहीन छौ। म नै तिमीलाई पिरो र मिठो बनाउँछु। त्यसैले हिरो त म पो हुँ त।" दुवै आफूलाई ठुलो ठानेर एक अर्कासँग निकै बेर झगडा गर्न थाले। मलाई त साह्रै भोक लागिसकेको थियो, त्यसैले मैले एउटा मोमो समातेँ। त्यसलाई चटनीमा मजाले चोपेर मुखमा हालेँ। मैले हाँस्दै भने, "अब झगडा बन्द गर। जब तिमी दुवै सँगै हुन्छौ, तब मात्र असली स्वाद आउँछ। तिमीहरू त एक अर्काका मिल्ने साथी हौ।" मेरो कुरा सुनेर मोमो र चटनीले एक अर्कालाई अँगालो हालेर मिलेर बसे। एक्लै भन्दा मिलेर बस्दा नै जीवनमा असली स्वाद र मजा आउँछ।